काठमाडौँ महानगरपालिकाले 58 सार्वजनिक शौचालय व्यवस्था गरेको छ। थप 284 सार्वजनिक शौचालय निर्माण गर्ने महानगरको योजना छ। सहरका विभिन्न भागमा 50 रेस्टुरेन्ट र सपिङ मलका शौचालय सर्वसाधारणले प्रयोग गर्न पाउने गरी महानगरले भाडामा लिने भएको हो। मोबाइल एप्सबाटै सार्वजनिक शौचालय देखिने व्यवस्था पनि गरिँदैछ।
पब्लिक टोयलेट भन्ने बित्तिकै आफ्नो घर नजिकै पब्लिक टोयलेट बन्यो, अब म कहाँ चाहिँ दुर्गन्ध फैलिन्छ, म कहाँ चाहिँ अब यताउता भिडभाड हुन्छ, मलाई असर पर्छ भन्ने एउटा मानसिकता त्यस्तो किसिमको नै रहेको पाइयो। अहिले जुन किसिमको पब्लिक टोयलेटको अवस्था छ त्यस्तो अवस्थामा हुँदैन, निकै सुधारिएको पब्लिक टोयलेट हुनेछ।
शौचालय निर्माणका लागि 20 प्रकारको डिजाइन गरिएको छ। नयाँ निर्माण हुने शौचालय सुरक्षित, व्यवस्थित र अपाङ्ग तथा बालबालिका मैत्री हुनेछ। जग्गा अभावका कारण 12 स्थानमा मात्रै नयाँ शौचालय निर्माण भइरहेको छ। जग्गा उपलब्ध भएअनुसार मोडल तयार भएको र हिमालयन ब्याङ्कले सार्वजनिक शौचालय निर्माणमा चासो देखाएको छ। शौचालय निर्माण गर्न उपयुक्त स्थानमा जग्गाको खोजी गरिरहेको महानगरको भनाइ छ।
जग्गाको क्षेत्रफलको आधारमा कति जग्गामा कस्तो बनाउन मिल्छ, मानौँ हामीसँग एक आना जग्गा छ भने 200 स्क्वायर फिट जग्गा छ भने त्यसमा कस्तो पब्लिक टोयलेट बनाउने, हामीसँग 1000 स्क्वायर फिट जग्गा छ भने त्यसमा कस्तो खालको पब्लिक टोयलेट बनाउने भनेर हामीले चाहिँ टोटल ड्रइङ, डिजाइन, त्यसको कस्ट इस्टिमेट लगायत एउटा चाहिँ म्यानुअलै बनाएका छौँ।
महानगरभित्र सार्वजनिक शौचालयको निकै अभाव खड्किएको छ। भएका शौचालयहरू पनि अव्यवस्थित र दुर्गन्धित छन्।
सरसफाइको प्रमुख आधार भनेको हामीले चाहिँ शौचालय व्यवस्थित नगरेसम्म सहरको चाहिँ अन्य फोहोरलाई व्यवस्थित गर्न सकिँदैन र हाम्रो यो काठमाडौँ भ्यालीभित्रको बढ्दो जनसङ्ख्यालाई चापलाई चाहिँ मध्यनजर गरेर त्यो प्रत्येक चाहिँ जस्तै मानौँ हामीले 2-3 किलोमिटरको फरकमा चाहिँ सार्वजनिक शौचालय हुनुपर्छ।
सार्वजनिक शौचालय नहुँदा सर्वसाधारणलाई शौच गर्न कठिन हुने गरेको सर्वसाधारणको भनाइ छ। क्यामेरामा श्रीराम श्रेष्ठका साथ एलबी विश्वकर्मा, काठमाडौँ।